Hello everyone, welcome back to the channel. र यहाँ आज हामी के गर्छौँ भन्दा ल्याटरल सिफ्टको फर्मुला डिराइभ गर्छौँ। अघिल्लो भिडियो मैले तपाईहरुलाई एउटा फर्मुला लेखेर देखाएको थिएँ, यसको तलतिर मैले भर्खर मेटेको छु। र यहाँनिर हामी ल्याटरल सिफ्ट डिराइभ गर्छौँ। त्यसको लागि अलिकति पेन्सिलको बाक्लोपन चाहिँ घटाइदिन्छु ल म। ल पर्फेक्ट। अब एउटा ठुलो स्क्वायर बनाऊ, त्यो स्क्वायरलाई हामीले ग्लास स्ल्याबको रूपमा लिन्छौँ अनि त्यसैमा हामीले चाहिँ आफ्नो एक्सपेरिमेन्टेसन कन्डक्ट गर्छौँ है त। त्यो पनि मजै आउने काम हो। र यसलाई यसरी ल्याएर मैले जोड्न खोजेँ र त्यो जोडियो पनि। यसलाई पनि यसरी ल्याएर के गर्न खोजेँ भन्दा जोड्न खोजेँ, यो पनि जोडियो। अन्तिममा यसलाई जोडिएला भनेको जोडियो र लास्टमा यो त नजोडी यसको उपाय नै छैन, त्यही भएर यसले जोडिनै पर्छ। ला यार यो चाहिँ जोडिएन, त्यही पनि त्यस्तो खासै देखिएन। अब यति थोक त भइसक्यो, हामीले हेर्ने हो नि त यो कसरी काम गर्छ। यो एकचोटि म यसलाई मेटिहेर्छु ल। ला ठिकै छ हैन। हामीले त ल्याटरल सिफ्टको बारेमा जान्नु छ। अनि हामी के गर्छौँ भन्दा नि टी भनेर यसलाई लेखिदिन्छौँ, thickness of the glass slab. र त्यही टी चाहिँ यहाँ पनि टी नै हुन्छ हो, त्यही भएर हामी एक ठाउँ मात्रै लेख्छौँ। मैले टी भनेर किन भन्न खोजेको भन्दा कतिको बाक्लो छ कतिको मोटो छ थिकनेस देखाउनको लागि टी युज गर्छौँ भन्न मात्रै खोजेको है मैले। त्यसको लागि म अर्कै पेन युज गर्छु, ब्लू पेन युज गरौँ, अलिकति हेर्न पनि मजा आउनुपर्छ, त्यही भएर ब्लू पेन राम्रो देखिन्छ हेर्दा। यहाँदेखि यहाँसम्मको दूरीलाई टी भनेर मानिदिउँ। अब हामीसँग एउटा कस्तो कलरको लाइट लिने भन्दा पहेँलो लिउँ होला, किनभने पहेँलो प्राय सनलाइटको छिमेकी भनौँ न पहेँलो रङलाई, त्यसै कारणले हामी पहेँलो लिन्छौँ। ठिक छ, यो पहेँलो अति पहेँलो छ जस्तो छ, राम्रो छ। ल यहाँनिर आएर यो इन्सिडेन्ट भएको छ हैन, यहाँ आएर इन्सिडेन्ट भयो भने मैले हरियो प्रकारको एउटा नर्मल बनाएँ। फेरि नर्मल बनाउनु जति गाह्रो केही पनि छैन यार, त्यो पनि I'm trying my best. हो पर्फेक्ट। अब फेरि यति मात्रै होइन नि त। हो ल मैले एउटा नर्मल बनाएँ। यहाँ हाम्रो हरियो लाइन आएको छ, पहेँलो भनौँ न, हरियो लाइन नर्मल हो। भनेपछि यसलाई के मान्ने हामीले आई, त्यही भएर अहिले म लेखिहाल्दिनँ। अनि यो जुन लाइट छ नि त्यो लाइट त के हुन्छ, रिफ्र्याक्ट हुन्छ नि त। रिफ्र्याक्ट हुन्छ भने यो कता जानुपर्ने थियो भन्ने कुरा हेरौँ। पहेँलो लाइटको मैले यसो बनाएर देखाइदिएँ, यसको ओरिजिनल पाथ यता हो, तर गई कता दिन्छ, यस्तो पारामा गइदिन्छ। किन यस्तो पारामा जान्छ भन्ने कुरा आउँछ। एयर, यो एयर हो, यो हामी सबैलाई थाहा छ, त्यही भएर नलेखेको है मैले। यो ग्लास हो, यो रेयरर मिडियम, यो डेन्सर मिडियम। अब एउटा सूत्र दिन्छु, फर्मुला दिन्छु, त्यो रट्नु होला, नरट्ने हुँदा बुझ्नु होला हैन। बेटर त अब बुझ्नको लागि खासै केही छैन, तै पनि रट्नेलाई म इन्करेज गर्ने व्यक्ति होइन, त्यसैले याद राख्नु होला, ठिक छ नि। रट्न चाहिँ नरट्नु है, मैले गफ हानिदिएको थिएँ खासमा रट्नु भनेर, रट्नु चाहिँ ठिक होइन, ठिक छ नि। अब हामीलाई के थाहा छ भन्ने कुरा हेर्ने हो क्या। रेयररबाट लाइट डेन्सरमा गयो, रेयरदेखि कता गयो डेन्सरमा, अनि अर्को डेन्सरबाट रेयररमा गयो, टुवर्ड्स the normal, अर्को अवे फ्रम the normal.
यो कुरा याद राख्नु है। यदि लाइट रेयरर मिडियमबाट डेन्सरमा जान्छ भने नर्मलको छेउतिर जान्छ, यदि डेन्सरबाट रेयररमा जान्छ भने केतिर जान्छ? नर्मलको परतिर जान्छ। अब यो ओरिजिनल पाथ थियो, यहाँबाट यसरी गयो, रेयरबाट डेन्सरमा एन्ट्री हान्दा अब यो यता माथि गयो भने त नर्मलबाट, अब फेरि नर्मल त यता पनि छ, तर नर्मलको छेउतिर जान यसलाई कताबाट सजिलो हुन्छ त? जता थोरै एङ्गल छ त्यता, यहाँ थोरै एङ्गल छ नि त, यहाँ त बढी एङ्गल छ, भनेपछि यो यताबाट जान्छ नर्मलतिर, नर्मलको छेउतिर गयो हैन। अब यदि यो अर्को प्रकारले अहिले म देखाइहाल्छु नि, त्यो त टेन्सनै नलिनु। ल अब फेरि त्यहाँनिर भएपछि यहाँ पनि एउटा नर्मलको आवश्यकता पर्यो, त्यही भएर नर्मलको आवश्यकता परेपछि हामीले नर्मल बनाइदिउँ क्या, नर्मल बनाउनु पनि पर्छ कहिलेकाहीँ। ल हैन, अब हेरौँ, म अब लेख्छु है अब कुन एङ्गल के हो भनेर। यो एङ्गल अफ इन्सिडेन्स I, यो एङ्गल अफ रिफ्र्याक्सन are हो, यो आई हो, यो आर हो। अब फेरि हेरौँ, जानु यसले कतापट्टि पर्ने थियो, यो जुन लाइट छ यो त यता जान्थ्यो नि त, तर हामी डेन्सरबाट अब रेयररमा निस्किँदैछ, फेरि एयरमा आउँदैछ नि, एयरमा आउँदैछ नि, डेन्सरबाट रेयररमा आयो भने अवे फ्रम नर्मल। यो यता छ भने नर्मल, यसको छेउको नर्मल त यो हो, त्यही भएर यो यतातिर गयो भने त नियर हुन्छ, क्लोज टु नर्मल हुन्छ, भनेपछि यता परतिर जान्छ, यसरी जान्छ। र जहिले पनि एउटा कुरो ध्यान दिनु, यो जुन छ यो चाहिँ यस्तो योसँग प्यारलल हुन्छ क्या। जुन ओरिजिनल इन्सिडेन्ट रेको पाथ थियो नि, त्यो पाथसँग चाहिँ रिफ्र्याक्टेड रेको ओरिजिनल पाथ प्यारलल हुन्छ। र हामीले के भन्नुपर्छ भन्दा नर्मल ताने मैले, नर्मल होइन अब जे तान्दा पनि हुन्छ, ल होइन नर्मलै ताने मैले। यतिलाई चाहिँ हामीले के भन्छौँ? ल्याटरल सिफ्ट भन्छौँ, एल होइन। The perpendicular distance between the original paths of the incident and the refracted rays is known as lateral shift, which is denoted by L भनेर हामीले बुझ्नुपर्छ। अब यो फेरि यस्तो सिधा हुनु पर्यो क्या, पर्पेन्डिकुलर हिसाबमा जानु पर्यो दुइटैसँग हैन, अनि मात्रै यो ल्याटरल सिफ्ट हुन्छ। एकपट्टि बनाइसकिएकोले गर्दा अर्कोपट्टि किन बनाउनु, र मैले अब त्यो नर्मललाई अलिकति ओभरराइट गरेँ ल्याटरल सिफ्ट देखाउनका लागि हो, ठिक छ, पर्फेक्ट। यति ल्याटरल सिफ्ट हो। र हामी अब के हेर्छौँ भन्दा नि, हाम्रो यो केसमा आई त ठुलो छ हो, आई र आर यिनीहरूको रिलेसनमा आई भन्दा आर ठुलो छैन, आई भन्दा आर सानो छ, त्यसै कारणले आई ठुलो छ। र यो एङ्गल चाहिँ यो पुरै एङ्गलसँग भर्टिकली अपोजिट एङ्गल हुन्छ, त्यही भएर यो पुरै एङ्गल I हुन्छ भर्टिकली अपोजिट भएर। अनि यति मात्रै निकाल्नु पर्यो भने के हुन्छ, आईमा यो पुरै एङ्गलमा यति घटाउनु I minus are हुन्छ, र लेख्न हामीले त्यही खोजेको। यो भयो I minus are हैन। अनि त्यस पछाडि अर्को कुरा हामी के हेर्न चाहन्छौँ भन्दा यो टी भइसक्दा यो पनि टी हो क्या, किनभने यो पनि त यस्तै विशेषता लिएर बसेको छ नि हैन। ए पर्पेन्डिकुलरै छ यो पनि, यो पनि पर्पेन्डिकुलरै छ। अनि त्यस पछाडि एउटा धर्का ताने मैले, सिधा भइदिए भनेको भयो हैन। अब यहाँ मैले हेरेँ भने के देखा पर्छ भने हामीसँग दुईटा ट्रायङ्गल देखिन्छन्। दुईटा ट्रायङ्गल के के हुन् भन्दा एउटा, अब म नामहरू लेख्छु है, यसलाई ए बी सी, यसलाई डी, यसलाई ई, यसलाई एफ जी एच I, अरू केही छ छुटेको?
यसलाई जे, यो त बी भइगयो हैन। अब हामी हेरौँ, यो पर्पेन्डिकुलर छ 90 डिग्री हैन। अब यो 90 छ अनि यो पनि त पर्पेन्डिकुलरै छ नि नर्मलसँग हैन। भनेपछि यहाँ दुईटा राइट एङ्गल ट्रायङ्गल छन् र हामीसँग दुईटा राइट एङ्गल ट्रायङ्गल भएको फाइदा हामीले लिनुपर्छ। अब कसरी लिने भन्ने कुरा आउँछ। हामीले फर्मुला निकाल्नु छ नि त ल्याटरल सिफ्टको लागि, भनेको यहाँनिर चाहिँ सबै त्यो फर्मुला चाहिँ एउटा यस्तो फर्ममा हुनुपर्छ जुन चाहिँ हामीलाई नोन छ, भनेको त्यो फर्मुलामा युज हुने इनपुट भ्याल्युहरू चाहिँ हामीलाई अलरेडी आइडिया हुनु पर्यो के के छ भन्ने कुरा। अब म लेख्छु इन ट्रायङ्गल सिडी, यो के हो ई, सिडिई भन्ने ट्रायङ्गलमा सिडिई यो देख्नुहुँदैछ नि, राइट एङ्गल ट्रायङ्गल हो, त्यही भएर इन ट्रायङ्गल सिडिई, सिडिईमा साइन are भनेको कति हुन्छ? साइन भनेको त पर्पेन्डिकुलरबाट हाइपोटेनियस हो, अनि एङ्गल अफ जुन रेफरेन्स एङ्गल छ त्यसको अपोजिटको एङ्गललाई पर्पेन्डिकुलर भनिन्छ। भनेपछि डिई, यसलाई मैले माने डिई ओभर यो कति हो, पर्पेन्डिकुलर ओभर हाइपोटेनियस हैन, यो छ सिई। भनेपछि मैले यो लिँदा के रिलेसन निस्किन्छ? केही पनि निस्किँदैन क्या। किन भन्दा हामीलाई त नोन चिज रिलेट गर्नु छ नि त। अब तपाईँले यो डी र ईलाई रिलेट गर्न खोज्नु भयो भने मिल्दैन। के हो त यो डीको सिग्निफिकेन्स के छ? केही पनि छैन। यसको केही नाम छ? छैन। जस्तो कि यसलाई त एटलिस्ट हामीले थिकनेस भनेर त डिनोट गऱ्यौँ, यसलाई ल्याटरल सिफ्ट त भन्यो होइन, यो पनि कमनमा पर्छ, केही न केही होला, यसको त केही छैन नि त, ग्यारेन्टी नै छ नि। भनेपछि हामी त्यस्ता अल्टर चिजहरू लिँदैनौँ। हामी ट्रिगोनोमेट्रिक रेसियो लिइसकेर के आउँछ भन्ने हेर्दैनौँ, पहिला के चाहियो हेरेर चाहिँ ट्रिगोनोमेट्रिक रेसियो छान्छौँ। भनेपछि हामीलाई यो ट्रायङ्गलको ल्याटरल सिफ्ट र यहाँको थिकनेसलाई रिलेट गर्नु छ, भनेपछि थिकनेस आउनु पर्यो एउटा, यो त बेस हो। अब त्यस पछाडि कि त कसमा आउँछ बेस कि त ट्यान्जेन्टमा आउँछ। ट्यानमा पर्पेन्डिकुलर ओभर बेस आउँछ, कसमा आउँछ हाइपोटेनियस ओभर बेस हैन, ए सरी बेस ओभर हाइपोटेनियस आउँछ। अब त्यस पछाडि हामीले हेऱ्यौँ भने एटलिस्ट यो लाइन त दुइटै ट्रायङ्गलमा कमन छ नि त, भनेपछि यो लाइनलाई युज गरेर हामीले यो ट्रायङ्गल र यो ट्रायङ्गललाई केही न केही गरेर रिलेट गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ क्या। कमन कुराहरूलाई चाहिँ राख्नु पर्यो भनेको कारणले गर्दा त्यो लाइनलाई हामी प्रयोग गर्नेछौँ, ठिक छ। साइन यो जुन लिँदैछौँ हामीले अघि जुन लियो त्यो लिन पाइएन, त्यसै कारणले हामीले कुन सोच्यौँ भन्दा कस कोसाइन हेर्छौँ, त्यो भनेको बेस ओभर हाइपोटेनियस हो। बेस ओभर हाइपोटेनियस भनेको CD over CE, CD over CE। Cos R is equal to CD over CE or cos R is equal to CD भनेको के छ? CD भनेको T छ ओभर CE भनेको कति छ? CE थाहा छैन, CE नै छोडिदिउँ। देयरफोर यहाँबाट CE को भ्यालु निकालिदिउँ, किनभने नचाहिएको थाहा नभएको चिज त यही छ नि त, थाहा भएको चिजलाई एकापट्टि राखिदिने क्या। ल टी ओभर कस आर आयो र मैले इक्वेसन 1 भन्ने, ठिक छ। अब हामीले यो ट्रायङ्गलबाट केही न केही एउटा इक्वेसन सेटअप गरिसक्यो। यो ट्रायङ्गलबाट निकाल्नु छ, यो ट्रायङ्गल र यो ट्रायङ्गललाई रिलेट गर्नु छ भने एउटा कमन पोइन्ट चाहिन्छ क्या। अब cosine of R, cosine R त यहाँ मात्रै छ, यो ट्रायङ्गलमा मात्रै छ, यहाँ आउन सक्दैन। तर यो लाइन जुन थियो CE भन्ने लाइन यसमा अलरेडी देखा परिसक्यो, भनेपछि अर्को लाइनमा हामीले CE केही न केही गरेर इन्भल्भ गराउनै पर्छ। अब CE र ल्याटरल सिफ्ट इन्भल्भ भएको कुन छ भन्दा यो पर्पेन्डिकुलर, अनि त्यस पछाडि अर्को आउँछ हाम्रो हाइपोटेनियस। पर्पेन्डिकुलर र हाइपोटेनियसलाई रिलेट गर्दा के निस्किन्छ भन्दा ठिक छ, यो त साइन I minus are आउँछ। Sine I minus R is equal to perpendicular over hypotenuse. यसको पर्पेन्डिकुलर के छ? EF divided by CE or sin I minus R, sin I minus R is equal to EF. EF भनेको lateral shift over CE छ, therefore CE is equal to sin I minus R चाहिँ तल जान्छ, sin I minus R ले चाहिँ ल्याटरल सिफ्टलाई डिभाइड गर्छ। त्यसो हुँदा therefore C is equal to L divide by sin I minus R, यसलाई 2 भनिदिने। अब के गर्छ हामी, equating equation first and equation second which is 2, C is equal to CE भनिदिने पहिला, or भनिदिने। अब C यतापट्टि के छ, T over sin R छ भने यता L over sin I minus R छ, I minus R छ। अब ल्याटरल सिफ्टको equation, therefore L is equal to T sin I minus R by cos R।